बेल्जियमबाट नेपाल आएकी बागलुङकी एक युवतीमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ।
कन्टिन्यू टर्न हैन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि। अलि तलै।
अलि तलै जानु पर्यो।
होइन, होइन। तल होइन, यो त यतिकै ठिक छ, पार हाल है।
Netherlands 6901.
पारै आएन सर।
Wind 1 4 knots, runway 12.
पारै आएन।
पार अगाडि हाल्नु पर्यो।
आएन सर। ए, टर्कै आएन के सर?
ओके, यता जाउँ त।
ओके। यो ल्यान्डिङ है सर।
हँ?
टर्कै आएन के सर? यो आउनु पर्यो नि त, टर्क 00 छ के सर? ओके।
के भयो?
पछिल्लो 2 दिनमा विपदका घटनामा परी देशभरमा 49 जनाको मृत्यु भइसकेको छ। बाढी पहिरो, चट्याङ तथा सवारी दुर्घटनामा परी 20 जना घाइते भएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। विपदका घटनामा परी 7 जना बेपत्ता भएका छन्।
नमस्कार। नेपाल एक प्राकृतिक सौन्दर्य, विविधता र संस्कृतिले भरिएको देश हो। आज हामी एक दशकभित्र यानि कि 2072 सालदेखि 2082 सालसम्ममा आइपुग्दा घटेका सबैभन्दा ठुला दुःखद र दर्दनाक घटनाहरू हेर्नेछौँ, जसले गर्दा लाखौँको परिवारमा आँसु र देश नै शोकमा डुबेको थियो। 2072 सालको विनाशकारी भूकम्प, कोभिड-19 को महामारी, यति एयरलाइन्सको दुर्घटना, जेनजीको आन्दोलन र विनाशकारी वर्षा, बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिहरू, यी सबैले हाम्रो समाजको मुहार नै बदलिदिएका छन्। यी सबै हामी नेपालीको लागि एक कालो दिनहरू हुन्, जसले गर्दा ठूलो चुनौती, पीडा र परिवर्तनको काल पनि बनेको छ। घटना नम्बर 1, 2072 सालको विनाशकारी भूकम्प। 2072 साल वैशाख 12 गते मध्याह्न 11:56 को त्यो क्षण कसैले बिर्सन सक्दैनौँ। 7.8 रेक्टर स्केलको भूकम्पले देशका 31 जिल्लामा भीषण विनाश ल्याएको थियो। काठमाडौँ उपत्यका, गोर्खा, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, रसुवा लगायत अन्य जिल्लाहरूमा ठूलो धनजनको क्षति पुर्याएको थियो। 9000 भन्दा बढीले ज्यान गुमाए, झन्डै 22,000 जति घाइते भए, 7 लाखभन्दा बढी घरहरू, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू, सडकहरू, विद्यालयहरू, अस्पतालहरू जस्ता धेरै मानवीय क्षति र भौतिक संरचनाहरू ध्वस्त भएका थिए। त्यो भूकम्पले केवल भौतिक संरचना मात्र होइन, नेपालीहरूको मन पनि उत्तिकै रुवाएको थियो। संसारभरबाट सहयोगको लहर आइरह्यो। सेना, प्रहरी, स्वयंसेवक र सर्वसाधारण सबै एकै ठाउँमा उभिए। नेपाल पुनर्निर्माण प्राधिकरण गठन भयो र बिस्तारै घरहरू पुनः बन्दै गयो। तर आज पनि त्यो कम्पनले छाडेको घाउ समय समयमा याद दिलाउँछ। नेपाल एक भूकम्पीय जोखिममा रहेको देशभित्र पर्दछ।
घटना नम्बर 2, कोभिड-19 को महामारी। 2076 सालको अन्त्यतिर सुरु भएको नयाँ भाइरस कोभिड-19ले विश्व नै रुवाएको थियो। नेपाल पनि अछुतो रहेन। 2077 चैतमा सरकारले लकडाउन घोषणा गर्यो। सडक सुनसान भए, स्कुल कलेज सबै बन्द भयो, व्यापारहरू सबै ठप्प भए, मान्छेहरू डरले घरभित्र थुनिए, अस्पतालहरूमा बेडको अभाव थिए, अक्सिजन ट्याङ्क खोज्दै हिँडे, मानिसहरू अस्पताल अस्पताल धाए। सरकारले स्वास्थ्य सामग्री लगायत क्वारेन्टाइन, भ्याक्सिन अभियान जस्ता काम अघि बढायो। धेरै परिवारले आफन्त गुमाए। विदेशमा काम गर्ने हजारौं नेपाली दाजुभाइहरू पनि घर फर्किएका थिए। घटना नम्बर 3, यति एयरलाइन्स विमानको दुर्घटना। 2080 माघ 1 गते बिहानको समय काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराको नयाँ विमानस्थलतर्फ यति एयरलाइन्सको ATR 72 विमान उडेको थियो, जसमा 72 जना सवार थिए। 68 जना यात्रु र 4 जना चालक दलका सदस्यहरू थिए। सबै कुरा सामान्य नै थियो। मौसम पनि सफा नै थियो। यात्रुहरू उत्साहित थिए। पोखराको नयाँ विमानस्थल अवलोकन गर्न जानेहरू, कोही घर फर्कनेहरू, कोही अङ्ग्रेजी नयाँ वर्षको रमझमका लागि पोखरा जाँदै गरेका थिए। तर करिब बिहान 10 बजेर 56 मिनटतिर विमान सेती नदीको खोजमा दुर्घटना भयो। उडानको अन्तिम क्षणमा विमान अचानक बायाँतिर तीव्र गतिमा मोडिँदै गरेको र सबैजना चिच्याइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो। त्यसपछि आगो र धुवाँ मात्र बाँकी रह्यो। दुर्घटना भए लगत्तै पोखराको सुरक्षाकर्मी, उद्धार टोली, सेना, प्रहरी र स्थानीय बासिन्दाहरू तुरुन्तै घटनास्थलमा पुगे। तर विमान खोजमा टुक्रा टुक्रा भइसकेको थियो। सुरुमा आगो निभाउन नै धेरै समय लागेको थियो। उद्धार टोलीका एक सदस्यले भने, हामीले देख्यौँ विमानको पङ्खा र इन्जिन टुक्रिएको थियो। धुवाँ र आगोले दृष्टि नै अवरुद्ध भएको थियो। 72 जना मध्ये 71 जनाको शव भेटियो भने एकजनाको शव भने लामो समयसम्म खोजी गर्दाखेरि पनि फेला परेनन्। मृतकहरूमध्ये धेरैजसो नेपाली नागरिक थिए र 15 जना चाहिँ विदेशी यात्रुहरू, जसमा भारत, रुस, दक्षिण कोरिया, फ्रान्स, अर्जेन्टिना, अस्ट्रेलिया र आयरल्यान्डका नागरिकहरू पनि थिए। दुर्घटनापछि सरकारले छानबिन समिति गठन गर्यो। विमानका दुवै ब्ल्याक बक्स डाटा र भोइस रेकर्डर भारत पठाइयो। छानबिनपछि प्रारम्भिक रिपोर्टले विमानका दुवैवटा इन्जिनमा थ्रस्ट घटाइएको थियो। सम्भवत पाइलटहरूको गल्तीले फ्लाइट मोड र fuel control switch miss off गरेका थिए, जसका कारण इन्जिन पावर बन्द भयो र विमान स्टल भएर तल खस्यो। तर केही विशेषज्ञहरूले भने विमानको मोडेल र प्रशिक्षण प्रणालीमै कमजोरी रहेको बताए। घटना नम्बर 4, जेनजीको आन्दोलन। 2082मा भर्खरै विश्व अहिले तीव्र परिवर्तनको दौडमा गुज्रिरहेको छ। नयाँ प्रविधि, नयाँ सोच र नयाँ शैलीसहित आएको यो जेनजी पुस्ता अर्थात् सन् 1997 देखि 2012 बीच जन्मिएका युवा युवतीहरू पर्दछन्। राजनीतिक निष्क्रियता, बेरोजगारी, भ्रष्टाचारको विरोध, प्रत्यक्ष कार्यकारीको निर्वाचन, प्रदेश सरकारको खारेज, समानुपातिक निर्वाचनको खारेज, नेता वा सरकारी कर्मचारीको सम्पत्ति छानबिन जस्ता मागहरू राख्दै विभिन्न अन्याय व्यतिथिको विरुद्ध उनीहरू सडकमा उत्रिएका थिए। जेनजीको आन्दोलनमा पनि धेरैजनाले आफ्नो परिवारको सदस्य गुमाउनु परेको थियो। कतिपय त अझै पनि अस्पतालमा उपचारकै क्रममा नै छन् भने ठूलो आर्थिक तथा भौतिक रूपमा क्षतिहरू बेहोर्नु परेको थियो।
घटना नम्बर 5, 2081 र 82 सालको विनाशकारी वर्षा, बाढी, पहिरो। हिमाल, पहाड र तराईले बनेको सुन्दर देश, तर त्यही सुन्दरता पनि कहिलेकाहीँ पीडामा बदलिँदो रहेछ। गत वर्ष मात्र विनाशकारी वर्षाको कारण ठुलो धनजनको क्षति बेहोर्नु परेको थियो भने फेरि पनि उही अवस्था काठमाडौँ उपत्यका, इलाम, ताप्लेजुङ, खोटाङ, बागलुङ, लमजुङ, दार्चुला जस्ता नेपालको विभिन्न ठाउँहरूमा पूर्वदेखि पश्चिमसम्म अविरल वर्षाले सयौँ बस्तीहरू बगायो, पुल र सडकहरू सबै भत्काए। केही स्थानमा त बाढीले नदीको धार नै परिवर्तन गरेको पाइन्छ। इलाममा सुतिरहेको बेला पहिरोले दुई घर पुरिँदा 28 जनाको ज्यान नै लग्यो। त्यस्तै अरू ठाउँहरूमा पनि ठुलो असर देखिरहेको छ। यो घटनाले सम्पूर्ण देशवासीहरूलाई रुवाएको छ। सरकार, सेना, प्रहरी, स्थानीय बासिन्दा सबै उद्धारमा खटिरहेका छन्, तर वर्षाको विनाश भने अझै रोकिएको छैन। जलवायु परिवर्तनको असर अब स्पष्ट देखिन थालेको छ। हिमपात, वर्षा, बाढी, पहिरो, असिना, सुक्खा जस्ता प्राकृतिक प्रकोपसँग सजीव प्राणीहरूको केही नलाग्दो रहेछ भन्ने यहीँबाट स्पष्ट हुन्छ। विज्ञहरू भन्छन्, अब समय आएको छ, हामीले प्रकृतिसँग द्वन्द्व होइन, सहअस्तित्व सिक्नुपर्छ। यी घटनाहरूले हामीलाई धेरै पीडा त दिए, तर त्यससँगै एकता, सहानुभूति र पुनर्निर्माणको शक्ति पनि देखाए। नेपालीले बारम्बार प्रमाणित गरेको छ कि हामी ढल्छौँ तर हार्दैनौँ, हामी रोए पनि फेरि उठ्छौँ। हामीले हरेक सङ्कटबाट नयाँ सिकाइ पाएका छौँ। सजग नागरिक बन्ने, प्रकृतिको माया गर्ने र न्यायको माग गर्न नडराउने। दर्शकवृन्द, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईहरूको प्रतिक्रिया हाम्रो लागि प्रेरणा हो। कृपया लाइक, सेयर, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।